नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टीको आज 72औं स्थापना दिवस। प्रधानमन्त्री ओलीद्वारा बल्खुमा पार्टी कार्यालय शिलान्यास, आजै थापाथली स्थित कार्यालयको उद्घाटन गर्ने। प्रतिगमन विरुद्धको अभियानमा लामबद्ध हुने सबै वामपन्थीहरूलाई प्रचण्डको अपील। प्रतिगमन विरोधी शक्तिहरूको ऐक्यबद्धता अहिलेको आवश्यकता भएको जिकिर। एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज पनि वार्ताको सम्भावना। नेपाल पक्षले स्पष्टीकरण बुझाउनु अघि नै सहमति गर्ने प्रयास। पाकिस्तानको क्वेटा स्थित एक होटलमा भयानक विस्फोट, 4 जनाको मृत्यु, 11 जना घाइते। चिनिया राजदूतलाई निशाना बनाएको आशंका। र त्रिकोणात्मक टी20 क्रिकेटको आफ्नो अन्तिम लिगमा आज नेपाल र मलेसिया भिड्दै। उपाधिका लागि शनिबार नेपाल र नेदरल्यान्ड भिड्ने। अब समाचार विस्तारमा। आज नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवस सत्तारूढ नेकपा एमाले विभिन्न कार्यक्रम गरी मनाउँदैछ। दिवसकै अवसर पारेर एमाले आज बल्खु स्थित पार्टी कार्यालय शिलान्यास गर्ने समेत तयारीमा जुटेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ बन्ने पार्टी कार्यालय शिलान्यास गर्ने कार्यक्रम रहेको छ। 2072 सालको भूकम्पले मदननगर बल्खुमा रहेको पार्टी कार्यालय बस्न नमिल्ने भएपछि पार्टी कार्यालय धुम्बाराहीमा सारिएको थियो। धुम्बाराहीमा पनि सडक विस्तारमा निरन्तरता भएपछि समस्या आउने भन्दै एमाले पार्टी कार्यालय अहिले थापाथलीमा सारेको छ। स्थापना दिवसको अवसर पारेर आजै बिहान 11 बजे अध्यक्ष ओलीले थापाथली कार्यालयबाट औपचारिक कार्यको आरम्भ गर्नुहुने बताइएको छ। विक्रमसम्म 2006 साल वैशाख 10 गते अर्थात् सन् 1949 अप्रेल 22 का दिन भारतको कोलकातामा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। सोही दिनको सम्झनामा नेपालका सबैजसो कम्युनिस्ट पार्टीहरूले अप्रिल 22लाई स्थापना दिवसका रूपमा मनाउने गरेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्र मिलेपछि पार्टीको नाम नेकपा नामाकरण गरिए पनि पछि ऋषि कटेलको पार्टीसँग नाम मेल खाएको भन्दै सर्वोच्च अदालतले पार्टी एकता खारेज गरिदिएपछि अहिले दुवै पार्टी पूर्ववत अवस्थामा पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारी र वामपन्थी प्रगतिशील शक्तिहरूलाई एकताबद्ध हुँदै प्रतिगमनको विरुद्धको अभियानमा लामबद्ध हुन अपील गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 72औं स्थापना दिवसका अवसरमा शुभकामना दिँदै प्रचण्डले देशको आर्थिक विकास, समृद्धि र समाजवाद उन्मुख संविधानको रक्षा, परिमार्जन र कार्यान्वयनका निमित्त प्रतिगमन विरोधी शक्तिहरूको ऐक्यबद्धता अहिलेको ऐतिहासिक आवश्यकता भएको बताउनु भएको छ। कम्युनिस्ट आन्दोलनमा चल्ने अन्तरसंघर्षले विभिन्न समयमा पार्टीभित्रका विकृति विसंगतिलाई संघर्षको माध्यमद्वारा किनारा लगाउने गरेको उल्लेख गर्दै प्रचण्डले यसको पछिल्लो कडीका रूपमा घोर प्रतिगामी प्रवृत्ति देखा परेको वक्तव्यमा उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज पनि भेटवार्ता हुने भएको छ। ओली र नेपाल बीच हिजो काठमाडौँको नागपोखरी स्थित एक होटलमा भएको भेटवार्ता निष्कर्षविहीन भएपछि आज पुनः संवाद हुन थालेको हो। आज माधव नेपाल पक्षले स्पष्टीकरण बुझाउने म्याद सकिनु अघि नै सहमतिको प्रयास गरिने नेताहरूले बताउनु भएको छ। उहाँहरूबीच पार्टीभित्र देखिएका अन्तरसंघर्ष व्यवस्थापन गर्ने सम्बन्धमा छलफल भएको हो। हिजो नेताहरूबीच करिब 2 घण्टा भेटवार्ता भएको थियो। वार्तास्थलमा भेटिनु भएका प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोतीलाल दुगडले वार्ता सकारात्मक भएको र दुवै नेताहरू प्रफुल्ल मुद्रामा बाहिरिएको संक्षिप्त प्रतिक्रिया दिनुभएको छ।
केही दुईजना निस्किँदाखेरि यसो प्रफुल्ल मुद्रामा, खुसी मुद्रामा निस्केको तपाईँहरूले पनि हेर्नुभयो। सङ्केत चाहिँ राम्रै जस्तो देखिएको छ, अब राम्रै हुन्छ होला। दुईजना हाम्रो मेच्योर्ड नेता, एकदम यत्रो ठुलो वरिष्ठ नेताहरू हुनुहुन्छ, दुईजनाले वर्षौँ सँगै काम गरेको हो, यो राम्रो हुनुपर्ने हो जस्तो लागिरहेछ। तर यो एउटा मतलब राम्रो सुरुवात भएको हो। अलिक राम्रो मुद्रामा हुनुहुन्थ्यो दुईजनै, तनावरहित जस्तो देखिनुभयो।
गत पुस 5 गते प्रतिनिधि सभा विघटन पश्चात ओली समूह र नेपाल समूहबीच विवाद बढेको थियो। नेकपा एमालेको झलनाथ खनाल माधव कुमार नेपाल पक्षले आज पार्टी अध्यक्ष केपी शर्मा ओली समक्ष स्पष्टीकरण बुझाउने भएका छन्। बुधबार बुद्धनगरमा बसेको सो पक्षको स्थायी कमिटी बैठकले बिहिबार नै स्पष्टीकरण बुझाउने निर्णय गरेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जानकारी दिनुभएको छ। बैठकमा पार्टीभित्रको आन्तरिक विषयमा छलफल भएको र थप रणनीतिका साथ अघि बढ्ने निर्णय गरिएको छ। शाक्यले स्थायी समितिका सदस्य बीच छलफल नभएको लामो समय भएकाले आगामी रणनीतिका बारेमा छलफल भएको बताउनुभयो।
आज केही पनि होइन, खालि के छ स्थिति भनेर अलिकति जानकारी त्यति।
यसो भेट समसामयिक राजनीति विषयमा
त्यही विषयमा अब त्यत्रो 27 जनालाई कारवाही गरेको छ, स्पष्टीकरण छैन, भएको छैन।
विषय अलि यो कारबाहीको विषयमा केही कुरा त भयो होला नि दिदी।
अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ नि त।
नेकपा एमालेका अध्यक्ष ओलीले मंगलबार वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना संघीय सांसदलाई पार्टीको नीति निर्देशन विपरीत गतिविधि गरेको भन्दै स्पष्टीकरणको माग गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्धको घोषणा गरे पनि उपयुक्त विकल्प दिन नसक्दा कार्यान्वयन हुन सकेको छैन। उपभोक्ता स्वयं पनि सचेत नहुँदा प्लास्टिकको झोलाको प्रयोग भइरहेकै छ।
नेपाल सरकारले 2072 बैशाख 1 गतेदेखि काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध घोषणा गरेको थियो। प्लास्टिक झोलाको अत्याधिक प्रयोगले वातावरणलाई प्रदूषित र दुर्गन्धित बनाएको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि प्लास्टिकका झोलाको विकल्पमा सुतीका झोला र कागजमा पोको पारेर सामान बेच्ने क्रम सुरु भएको थियो। त्यसले पनि निरन्तरता भने पाउन सकेन। प्रयोगमा केही न्यूनीकरण भए पनि लुकीचोरी प्लास्टिकका झोला बिक्री गर्ने क्रम भने रोकिएन। त्यसपछि वातावरण विभागले घोषणाको अनुगमन थाल्यो। वातावरण विभागले उत्पादन र बिक्री वितरणमा कडाई गर्न थाल्यो। कानुन अटेरी गर्ने केही प्लास्टिक उद्योगलाई र करिब 3 दर्जन विक्रेतालाई कारबाहीको सिफारिस पनि गर्यो। विभागलाई अनुगमनको अधिकार दिए पनि कारबाही र जरिवाना गर्ने अधिकार नदिएकाले यसलाई पूर्ण रूपमा बन्द गर्न नसकिएको वातावरण विभागका महानिर्देशक बताउनुहुन्छ।
अब हामीलाई कारवाही गर्ने अधिकार छैन। अहिलेको वातावरण संरक्षण ऐन र नियमावलीले हामीले अनुगमन गर्ने, कारवाही गर्न चाहिँ तत्त निकाय जसले त्यो उद्योगलाई सञ्चालन गर्नलाई अनुमति दिएको हो त्यो उद्योगलाई हामीले कारवाहीको लागि सिफारिस मात्रै गर्न सक्छौँ।
प्रदूषण नियमन तथा नियन्त्रण शाखाले नै 40 माइक्रोन भन्दा कम तौलका प्लास्टिकका झोला प्रयोगलाई नियन्त्रण गर्न नसकेको स्वीकार गरेको छ। नियम पालना नगर्नेलाई कारबाही गर्न औद्योगिक व्यवसाय ऐनले अवरोध गरेको शाखाको गुनासो छ।
प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 जारी गरेको। त्यसपछि चाहिँ काठमाडौँ उपत्यकाको लागि चाहिँ 71 चैत्र 18 गते चाहिँ एउटा राजपत्रमा सूचना प्रकाशित गरेको छ 40 माइक्रोन र 20 बाई 35 साइजको झोलाको लागि। र उपत्यका बाहिर चाहिँ अहिले चाहिँ 30 माइक्रोनको झोलाहरू 6/12 देखि सुरु भएर ठुलो साइजकोसम्म जान सक्ने।
बजारमा प्लास्टिकको झोलामाथि प्रतिबन्ध देखिँदैन। सर्वसाधारणले वैकल्पिक व्यवस्था नगर्दा पनि आफूहरू प्लास्टिकको झोला प्रयोग गर्न बाध्य भएको व्यापारीहरू बताउँछन्।
दिनु परिहाल्छ होइन, आउने मान्छेले झोला ल्याउँदैन, त्यसमा हालेर दिनुपर्ने बाध्यता हुन्छ, दिनु परेको। अब हामीले त उनीहरूले जे भन्यो त्यही मान्ने हो, त्यही त हो नि। कोहीले ल्याउँछ कोहीले ल्याउँदैन झोला पनि त्यही हो।
हामीले प्रयोग गरिरहेछौँ। अब के झोला ल्याउने मान्छे ल्याइदिया हुँदैन, दुईवटा तिनवटा झोला हाल्नु भन्छ। हामीले त 1000-1200को झोला दिनकै किन्नुपर्छ यहाँ त, त्यही हो।
पहिला सुरुमा यसको जनचेतना फैलियोस्, जनचेतना फैलेपछि सबैले अनि प्लास्टिकको सट्टा हजुरले भनेको जस्तो झोलाहरू होइन, प्लास्टिक बाहेक अरू झोलाहरू युज गर्न बनोस्। त्यो भयो भने सबैलाई सहज पनि हुन्छ, हामीलाई नि सजिलो हुन्छ। प्लास्टिकले पछि दिनौँ मैलो फोहोर भयो होइन, जथाभावी भयो, फोहोर भयो, सहर पनि नराम्रो, जता पनि दुर्गन्धित भयो। अब सकभर हामी सरकारले भन्दा नि हामी आफै चाहिँ यसमा सचेत भयौँ भने सबै कुरा सचेत हुन्छ होला जस्तो लाग्छ।
नेपालमा करिब 400 प्लास्टिक उद्योग छन्। उत्पादनबारे केही ठोस व्यवस्था छैन। हालसम्म पनि प्रतिबन्धको प्रभावकारिता देखिन सकेको छैन। पटक पटक मन्त्रालयले प्लास्टिकको झोलामाथि प्रतिबन्ध गराउन खोजे पनि सफल भएको छैन।
काठमाडौँ उपत्यका लगायत देशका अधिकांश स्थानमा पानी परिरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा गैरातीदेखि र बाँकी स्थानमा आज बिहानदेखि पानी परिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। महाशाखाका अनुसार स्थानीय वायु र अरब सागरबाट आएको जलवाष्पयुक्त वायुका कारण मौसम बदली भएर पानी परेको हो। काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा दिउँसोसम्म पानी पर्नेछ भने बाँकी प्रदेशमा बेलुकासम्म पानी पर्नेछ। पानी परेसँगै घातक तुहालो केही कम हुने महाशाखाले जनाएको छ। आज देशभर मौसम बदली भई पानी परेका कारण घाम लाग्ने सम्भावना छैन। रातिबाट भने मौसम खुल्दै गएर भोलिदेखि अधिकांश स्थानको मौसम सुधार हुने महाशाखाको पूर्वानुमान रहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 18 घण्टामा 1.8 मिलिमिटर वर्षा मापन भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको क्वेटाको लग्जरी होटलमा भएको बम विस्फोटमा कम्तीमा 4 व्यक्तिको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। सेरेना होटलको कार पार्कमा भएको आक्रमणमा पाकिस्तानमा रहेका चिनिया राजदूतलाई निशाना बनाइएको बताइएको छ। सो समयमा उनी होटलमा नभएर अफगान सीमाको नजिकै बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा थिए। आक्रमणको जिम्मा विद्रोही तालिबान समूहले लिएको छ। तालिबान र अन्य आतंकवादी संगठनहरूले अफगानिस्तानको सीमाना नजिकको आदिवासी क्षेत्रमा पछिल्लो केही समयदेखि आक्रमण बढाएका छन्। सेरेना होटल क्वेटामको प्रतिष्ठित होटलका रूपमा परिचित रहेको छ। गृहमन्त्री शेख रसिद अहमदले विस्फोट पदार्थले भरिएको कार होटलमा विस्फोट भएको प्रतिक्रिया दिएका छन्। भारतमा कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम भएको छ। पछिल्ला केही दिन यता लगातार दैनिक 2,50,000 भन्दा बढीमा संक्रमण पुष्टि हुँदै आएको भारतमा पहिलो पटक एकै दिन संक्रमितको संख्या 3 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा थप 3,15,802 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा संक्रमण पुष्टि हुनेको यो संख्या भारतमा अहिलेसम्मकै धेरै हो। यसअघि वैशाख 8मा भारतमा दोस्रो धेरै 2,94,290 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 1,59,24,806 पुगेको छ। भारतमा 1,34,49,406 जना संक्रमण मुक्त पनि भएका छन्। अब भारतमा सक्रिय संक्रमितको संख्या 22,90,728 रहेको छ। यस्तै भारतमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 1,84,672 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ थप 2,102 जनाको मृत्यु भएको छ। संक्रमण बढेपछि भारतको महाराष्ट्र राज्यमा पूर्ण लकडाउन घोषणा गरिएको छ। महाराष्ट्रमा गएको 24 घण्टामा 67,000 भन्दा धेरै संक्रमित भएका छन् भने 568 जनाको ज्यानै गएको छ। लकडाउनभर सरकारी कार्यालयमा 15% मात्रै कर्मचारी रहनेछन् भने लोकल रेलमा कामका लागि मात्रै यात्रा गर्न भनिएको छ। संक्रमणमा दैनिक नयाँ रेकर्ड हुँदै गएको भारतमा केरला, उत्तर प्रदेश, दिल्ली, गुजरात लगायत राज्य सबैभन्दा धेरै प्रभावित भएका छन्। अब खेलकुद समाचार। त्रिकोणात्मक T20 सिरिजको अन्तिम लेगमा आज नेपाल र मलेसिया बीच खेल हुँदैछ। प्रतियोगिताको फाइनलमा नेपाल र नेदरल्यान्ड पुगिसकेकाले आजको खेल मलेसियाका लागि प्रतिष्ठाका लागि मात्र हुनेछ। बिहानैदेखि वर्षा भइरहेकाले खेल प्रभावित हुने आशंका पनि गरिएको छ। सिरिज अन्तर्गत बुधबार नेदरल्यान्ड्स र मलेसिया बीचको खेल बराबरी भएपछि नेपाल फाइनलमा पुगेको हो। नेपालसँगै नेदरल्यान्ड पनि फाइनलमा पुगेको छ। मलेसिया भने बाहिरिएको छ।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टीको आज 72औं स्थापना दिवस। प्रधानमन्त्री ओलीद्वारा बल्खुमा पार्टी कार्यालय शिलान्यास, आजै थापाथली स्थित कार्यालयको उद्घाटन गर्ने। प्रतिगमन विरुद्धको अभियानमा लामबद्ध हुने सबै वामपन्थीहरूलाई प्रचण्डको अपील। प्रतिगमन विरोधी शक्तिहरूको ऐक्यबद्धता अहिलेको आवश्यकता भएको जिकिर। एमाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आज पनि वार्ताको सम्भावना। नेपाल पक्षले स्पष्टीकरण बुझाउनु अघि नै सहमति गर्ने प्रयास। पाकिस्तानको क्वेटा स्थित एक होटलमा भयानक विस्फोट, 4 जनाको मृत्यु, 11 जना घाइते। चिनिया राजदूतलाई निशाना बनाइएको आशंका। र त्रिकोणात्मक टी20 क्रिकेटको आफ्नो अन्तिम लिगमा आज नेपाल र मलेसिया भिड्दै उपाधिका लागि शनिबार नेपाल र नेदरल्यान्ड्स भिड्ने। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।